नमस्कार साथीहरू, आज चाहिँ म सिम्पल खिचडी बनाउँदैछु है, दुई तिनवटा सब्जी हालेर, अनि मुसुरी दाल अनि चामलको खिचडी बनाउँदैछु। अनि प्याज र लसुन लिएको छु मैले, अनि यहाँ यसरी काटेर राखेको छु। यो चाहिँ सिम्पल नानीहरूलाई पनि राम्रो हुन्छ, हेल्दी पनि हुन्छ है। अनि मैले यहाँनिर तेल खराएर राखेको छु। तेल खरेपछि मैले पहिला लसुन झानेँ। लसुन झानेर अलिक रातो भएपछि त्यसपछि म प्याज हालेको छु, अलिक अघि काटेको। यसलाई एकछिन भुट्छु म। एकछिन भुटेर रातो बनाउँछु यसलाई पनि। अब यो अलिक भुटेपछि त्यसपछि म अघि राखेको सब्जी हाल्छु। अनि यसलाई पनि मजाले पकाउँछु एकछिन। यसलाई पनि मजाले भुट्छु तेलमा। त्यसपछि अनि अलिकति हर्दी हाल्छु, 1 चमच हर्दी हाल्छु। अघि मजाले चलाएपछि त्यसपछि अघि मैले राखेको, भिजाएर राखेको थिएँ चामल अनि दाल, त्यो पनि हाल्छु। त्यसलाई पनि मजाले भुट्छु एकछिन। अनि अलिकति नुन हालिदिन्छु म, 1 चमच जति, 1-2 चमच। हामी अलिक चखिलो खान्छौँ नि, त्यही भएर अलिक चखिलो 2 चमच हाल्दैछु। अब यसलाई पनि मजाले एकछिन भुटेपछि अनि म तातो पानी राखेको थिएँ, त्यो तातो पानी हालिदिन्छु। अनि मजाले यसलाई चलाएपछि अब म ढकनी लाएर एकछिन पकाउँछु यसलाई मिडियम फ्लेममा। एक सिटी लाउँछु म यसलाई। अनि मैले यहाँ अचारको लागि पनि रेडी गर्दैछु है। टमाटर बोइल गरेर खोर्सानी चाहिँ यसरी सेकाएर बनाउँदा चाहिँ पिरो हुन्छ खोर्सानी। अनि मजाले पिनिन्छ पनि। अनि लसुन पनि अलिकति म यसरी नै पोल्छु है। यो यसरी पोलेको छ भने चाहिँ यसको गन्ध आउँदैन, कम्ती हुन्छ, स्वाद पनि मिठो हुन्छ। अनि अब अचार पनि पिन्दैछु म। बदाम अलिकति लिएको छु, नुन, खोर्सानी अनि अघि राखेको टमाटर, यसलाई मजाले पिन्छु। यो सिलौटोमा पिनेको चाहिँ अर्कै टेस्ट हुन्छ, मिक्सीमा पिनेको चाहिँ अर्कै टेस्ट हुन्छ। त्यही भएर हामीलाई चाहिँ सिलौटोमा पिनेको मनपर्छ। मेरो खिचडी पनि रेडी भयो अब, मजाले पाक्यो पनि। अब मेरो यो खिचडी खानुको लागि रेडी भयो। Thank you so much.